राम्रो हुन्छ, सोच राम्रो हुन्छ, म कुनै पनि पार्टीमा जाँदिनँ भन्ने खालको त्यो उसको इच्छा शक्ति राम्रो हुन्छ। तर यति हुँदा हुँदै पनि यदि कुनै पार्टीले एउटा कुकुर चिन्ह, कुकुरै चुनाव चिन्ह, मतलब एउटा कुकुरलाई नै चाहिँ नि मतलब टिकट दिएर पठायो भने पनि एउटा राम्रो स्वतन्त्र उम्मेदवार त्यो कुकुरको अगाडि हार्नुपर्ने स्थिति छ क्या नेपालमा। कांग्रेसका कार्यकर्ताहरूले भन्न सकेनन् होला, झोले भयो होला, उनीहरू चाहिँ जे हर्जुरी गर्ने, जे आफ्ना नेताले भन्यो त्यही इसारामा मुन्टो हल्लाउने मान्छे चाहिँ कम्तीमा म चाहिँ पर्दिनँ। मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध बोल्न दिएन भने हाम्रा पार्टीका नेताको त्यो स्लोगन कहाँ जान्छ? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेर उहाँले भनिरहँदा मैले कुनै पार्टीभित्रको भ्रष्टाचारी देखेँ भने त्यसलाई कठालो समातेर म ढोकाबाट बाहिर घोक्रे ठ्याक लाउने हिम्मत चाहिँ म राख्छु सर। मैले विधि विधानभित्र चलेर भ्रष्टाचारीको विरुद्ध यहीँ बोल्न पाउनुपर्छ। स्वतन्त्र उम्मेदवारले अहिले यो नेपालको परिप्रेक्ष्यमा उठेर चुनाव जितेर पनि कस्तो देखिएको छ भने हामीले उहाँ दीपक मनागे स्वतन्त्रबाट उठ्नुभएको थियो, पछि गएर एमालेमा प्रवेश गर्नुभयो अनि हामीले डिस्कोर्स पनि चलायौँ। आज हामीले कुनै स्वतन्त्र उम्मेदवारलाई उठाएर चुनावको लागि लबिङ गऱ्यौँ, तर त्यो स्वतन्त्र उम्मेदवार त्यो ठाउँबाट जितेर भोलि भ्रष्टाचारी पार्टीमा प्रवेश गर्यो भने हाम्रो इमान, हाम्रो जमान र हाम्रो सबै मेहनत त खेर जान्छ नि त।
मैले पनि आज 30-35 वर्षको लामो प्रजातान्त्रिक अभ्यास भएको एउटा उदारवाद पार्टी नेपाली कांग्रेसभित्र बसिरहँदा त्यहाँ भएको विकृति, त्यहाँ भएको विसङ्गति, त्यहाँ भएका भ्रष्टाचार, त्यहाँ भएका नेतृत्वले आम नागरिकको भावनालाई ठेस पुर्याएर कहिले हँसिया हथौडामा भोट हाल्न, कहिले कलम चिन्हमा भोट हाल्न उर्दी जारी गरिरहँदा मलाई त्यो पार्टीभित्र रहेर आफ्नो अस्मिता, आफ्नो स्वाभिमान मैले त्यहाँ पाइनँ।
हामीले यो देश बेच्न तिमीहरूले पाउँदैनौ है नेताहरूलाई भनेर खबरदारी गर्दै गर्दाखेरि यो देशको सरकारले त युवाहरूको टाउकोमा गोली ठोक्यो नि त।
राज्यका तलब भत्ता सेवा सुविधा खाएर बसेका व्यक्तिहरूले गर्नुपर्ने हो, त्यो गरिएको पाइएन। यहाँनिर नीतिगत रूपमा भ्रष्टाचार बढिरहेको अवस्था र कर्मचारीहरू राजनीतिक भागबण्डामा बाँडिएर दिनुपर्ने सेवा नदिइरहँदा नागरिकले संविधानले व्यवस्था गरेको मौलिक अधिकारबाट वञ्चित भएको हामीले देखिरहेका। राजेन्द्र लिङ्गदेलको त्यो एउटा शालीनता, त्यो इमान्दारिता, त्यो वफादारिता, उहाँका एकदमै सामान्य प्रकारको चाहिँ एउटा महिलाप्रति गरिने सम्मान, यो सबै कुराले हामीलाई यहाँसम्म आकर्षित गरेको हो।
जनतालाई चाहिँ एकदमै दुःख पाएका छन्, काहीँ गएर नि न्याय पाएका छैनन्, नागरिकले एकदमै दुःख कष्ट भोग्नु परेको छ भन्ने स्थितिले नै हिजो भ्रष्टाचार विरुद्ध अभियान जन्मिएको थियो। भ्रष्टाचार विरुद्धको अभियानको कार्यालयमा बसिरहँदा पनि हाम्रा त्यहाँनिर सर्वोच्च अदालतमा भन्दा बढी फाइलहरू आउँथे। कसैलाई तितो लाग्ला, कसैलाई मिठो लाग्ला, कसैलाई के लाग्ला, हामी चाहिँ यथार्थ बोल्नेवादी हौँ र यहाँ कोही हुनुहुन्छ भने पनि खबरदारी पनि गर्छौँ। हामी यो पार्टीभित्र बसेर हात बाँधेर मुखमा पट्टी लाएर पनि बस्दैनौँ कि यहीँभित्र पनि कोही कसैले भ्रष्टाचार यदि गर्छ र भ्रष्टाचार गरेर लुक्छ भने त्यसलाई पनि खबरदारी गर्छौँ।
नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। आज हामी विशेष कुराकानीको लागि विशेष अतिथिको साथै उपस्थित भइसकेका छौँ। आज हामीसँग तीनजना महिला अतिथि हुनुहुन्छ जो हिजोको दिन विभिन्न अभियानमा उहाँहरू होमिँदै देश र जनताको बुलन्द आवाज भएर हिँड्नुभएको थियो, भ्रष्टाचारको खरो विरोध गरेर हिँड्नुभएको थियो भने आज 2079 साल वैशाख 1 गते उहाँहरू तिनैजना जुझारु महिलाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनसँग आबद्ध हुन र पार्टी प्रवेश गरिसक्नु भएको छ। साँच्चै अभियानमा रहेर के त्यस्ता त्रुटिहरू रहे जुन उहाँहरूले लिएर हिँडेको भिजनमा सफल हुन सक्नु भएन र आज पार्टी किन प्रवेश गर्नुभयो, यिनै समसामयिक विषयमा रहेर हामी कुराकानी गर्नको लागि गइरहेका छौँ। पहिलो कुरो त मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट 2079 सालको मङ्गलमय शुभकामना, सोचेका कल्पना गरेका हजुरहरूको हरेक पाइलै पछि सफलता मिलोस् भनेर शुभकामना सहित म प्रोग्राममा अब प्रोग्राम सुरु गर्न गइरहेको छु। यहाँहरू तिनैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार। हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
मैले पहिलो प्रश्न ज्वाला मेमसँग सुरु गर्न चाहेँ। तपाईँ एउटा यस्तो खरो रूपले एउटा आम युवा टिमलाई लिएर हिँड्नुभएको थियो जुन टिमले भ्रष्टाचारको खरो विरोध गर्नुभएको थियो, विदेशमा फँसेका युवा युवतीहरूको बुलन्द आवाज लिएर हिँड्नुभएको थियो, तर कहीँ कतै तपाईँहरूलाई धरकपर पनि भएको थियो। एमसिसीको पनि खरो विरोध गर्दा केही समय त तपाईँहरू पक्राउ पनि पर्नुभयो र आज तपाईँहरू पार्टी प्रवेश गर्नुभयो। यसको आज रहस्य बताइदिनुहोस् न।
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हामीले चाहिँ यो देशमा भएका हरेक विकृति र विसङ्गति विरुद्ध हामीभन्दा पहिला पनि धेरैवटा अभियानहरू चलेका थिए होइन, धेरैवटा सामाजिक अभियानहरू आए र त्यसभन्दा पछि हामीले एउटा आम युवा भन्ने एउटा युवाहरूको टिम बनायौँ। हरेक अभियानमा चाहिँ मान्छेहरू पदकै लागि बार्गेनिङ गर्ने र सानो सानो कुराहरू नमिल्दाखेरि त्यो अभियान फुट्ने र टुक्रिने कारणले गर्दाखेरि हामीले चाहिँ आम युवामा चाहिँ यो सम्पूर्ण सबै अभियानका साथीहरूलाई चाहिँ एकत्रित गरेर एउटा यस्तो राम्रो सङ्गठन बनाउन सकौँ, त्यो सङ्गठन चाहिँ भोलि गएर कुनै पनि पोलिटिकल एउटा नेताको क्याडर बन्न सकोस् भनेरै हामीले सुरु गरेको। हामीले तपाईँले प्रश्न सोध्दै गर्दाखेरि मैले आज यहाँ जवाफ दिनै पर्ने हुन्छ, किनभने आम युवा अभियान यो खालि सामाजिक अभियान मात्र नभएर यो राजनीतिक अभियान हो, एउटा पोलिटिकल मुभमेन्ट हो, ताकि भोलि देशमा एउटा राम्रो यो देशलाई लिड गर्न सक्ने लिडर आयो भने त्यसलाई चाहिँ हामीले स्वस्फूर्त रूपमा पोलिटिकल्ली हेल्प र सपोर्ट पनि गर्नुपर्छ भनेरै हामीले सुरुमा आम युवाको परिकल्पना गरेका थियौँ। समय बित्दै गयो, देशमा भ्रष्टाचार पनि मौलाउँदै गयो, गुन्डागर्दी, दादागिरी हरेक चिज हुँदा हुँदा देशमा सबै कुरा आइसकेपछि एमसीसी आयो। त्यस विरुद्ध पनि हाम्रा साथीहरूले चाहिँ एकदमै डटेर लडेर लागि पर्नुभयो र लड्ने क्रममै हाम्रै साथीको टाउकोबाट गोली गुज्रेर उसको गिदी पनि सडकमा पछारियो। तर जब त्यो साथीलाई हामीले हस्पिटलमा पुर्यायौँ त्यहाँ हाम्रो लागि कोही पनि मान्छे थिएन क्या सर। हामीले न उपचार खर्च गराउन हामीलाई राज्यले सहयोग गर्यो, न त त्यो एमसीसीको आन्दोलनमा सँगै गएका साथीहरूले नै आएर सान्त्वना दिनुभयो। हाम्रो साथीहरू जानुभयो, रुङ्नुभयो, अहिले उहाँको भगवान्को कृपाले स्वास्थ्य स्थिति त राम्रो भयो, तर पनि एउटा मान्छेको जिन्दगी त बिग्रियो नि। किन बिग्रियो भन्दाखेरि हामी यो देशलाई राम्रो बनाउँछु भनेर भन्दै गर्दाखेरि हामीले यो देश बेच्न तिमीहरूले पाउँदैनौ है नेताहरूलाई भनेर खबरदारी गर्दै गर्दाखेरि यो देशको सरकारले त युवाहरूको टाउकोमा गोली ठोक्यो नि त। आखिरमा यो किन त? यो सबै पोलिटिकल पावरको कुरा हो। सत्ता र शक्ति भ्रष्ट भइसकेपछि उसले एक्सर्साइज गर्ने पोलिटिकल पावर भनेको निरीह जनताहरूमाथि नै हुँदो रहेछ। त्यसपछि हामीले धेरै सोच्यौँ र धेरै समयको चाहिँ नि यो एकदम अन्तर्द्वन्द्वपछि हामी एउटा नयाँ दल बनाउने कि स्वतन्त्र जाने कि एउटा कुनै पोलिटिकल पार्टीमा समाहित हुने भन्ने कुरा गऱ्यौँ। र यसो भन्दै गर्दाखेरि फेरि आम युवा सबै यो राजनीतिमा पोलिटिकल्ली समावेश भएको भन्ने होइन। म व्यक्तिगत रूपमा यो पार्टीमा प्रवेश गरे पनि हाम्रो आम युवा टिम सङ्गठन भइ नै रहन्छ, त्यो एउटा सोसल एक्टिभिजमको रूपमा पनि रहन्छ र त्यसले भोलि अब म आइसकेपछि पोलिटिकलले पनि उसले सपोर्ट त गर्छ नै। तर कुरो के भन्दाखेरि सधैँभरि सामाजिक अभियानले मात्रै पनि त मुलुक बन्दो रहेन रहेछ नि त। हामीले आज एउटा अभियान चलाउँ। सर तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, मैले सामाजिक अभियान चलाउँदै गर्दाखेरि म यस्तो ठाउँमा पुगेँ र मैले कतिपय मान्छेहरूलाई प्रश्न सोध्थेँ, खाना खानुभयो भनेर प्रश्न सोध्थेँ र त्यो प्रश्नको जवाफमा मान्छेहरूसँग जवाफ थिएन क्या, किनभने उनीहरूसँग खानै थिएन। हामी सामाजिक अभियन्ताले 2 दिन 4 दिन 5 दिन एकजना गरिबको पेट भरिदिएर कहिलेसम्म राष्ट्र चलाउने, कहिलेसम्म समाज चलाउने? यो सबै व्यथितिको कारणले रोग भोग, अशिक्षा, अन्धकार, यो भुमरी के को कारणले आउँछ भन्दाखेरि राजनीतिक व्यवस्था विकृत र भ्रष्ट भयो भने ती तानाशाहहरूले नेपाली जनताहरूलाई चाहिँ लाद्छन् नि एक किसिमको निरङ्कुश र तानाशाही तन्त्र हो। त्यसकै कारणले गर्दाखेरि नेपालको एउटा यस्तो अस्तव्यस्त स्थिति आयो। यिनीहरूले नेपाली जनताहरूको भाग्य र भविष्यको सुनिश्चितता त गर्न सकेनन्, सँगसँगै यिनीहरूले त आफ्नो भएको सम्प्रभुता र अलिकति बचेको राष्ट्रवादलाई पनि यो साम्राज्यवादको मोहरा बनेर नेपाली युवाहरूको भविष्यमाथि खेलबाड गर्दै नेपालको राष्ट्रवादलाई जब यिनीहरूले विदेशीको पाउमा लगेर लम्पसार पसारे, त्यसपछि अब यो वाद, यो सिद्धान्त, यो सबै चिज छोडेर एउटा राम्रो पोलिटिकल लिडरलाई हामीले सशक्त रूपमा सहयोग गर्नैपर्छ र यो चुनावबाट हामीले पल्टाउनै पर्छ। किन भन्दा हामीले सडकमा कराएर भ्रष्टाचार विरोधी आन्दोलनहरू गरेर सानातिना टुटेफुटे सफलता त प्राप्त गर्न सक्यौँ, तर हामीले यी नेताहरूलाई डाइरेक्ट च्यालेन्ज गर्नको लागि त हामीले यिनीहरूको नजिकै पुग्नु पर्यो। यिनीहरूको कठालो समात्न सडकमा बसेर हुँदैन, अब सदनमै पुग्नुपर्छ र त्यो कठालो समात्न काबिल चाहिँ राजेन्द्र लिङ्गदेनज्यू हुनुहुन्छ भनेरै हामीले उहाँको पछाडि लागेर आज पार्टी पनि प्रवेश गरेको हो। र उहाँले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो र नेता भनेका चोर हुन् भन्ने दुईटा कुरा नेपाली जनतामाझ पपुलर पनि भएका थिए। उहाँले भनेका यस्तै यस्तै कुराहरूको कारणले गर्दाखेरि पनि उहाँलाई हामीले विश्वास गरेको हो। र अर्को कुरा राजेन्द्र दाईको कुरा गर्दै गर्दाखेरि कोही मान्छेहरू राजेन्द्र लिङ्गदेनको पपुलारिटी देखेर आयो होला, कोही उसको हिरोइजम, उहाँको हिरोइजम देखेर आयो होला, तर म भनेको राजेन्द्र लिङ्गदेन दाईको घरको नजिकै हुर्किएको एउटा मान्छे हो जसले राजेन्द्र दाईको सुरुदेखिको जीवनी अहिलेसम्म मैले बुझेदेखि राम्रोसँग देखेको छ र उहाँ एउटा इमान्दार व्यक्ति हो, उहाँ एउटा इमान्दार जनताको छोरो हो। यस्तो इमान्दार जनताको छोरोलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भनेरै म पनि आज हिजोको दिनको सामाजिक अभियन्ता आजको दिनबाट एउटा राजनीतिक प्राणी भएको छु। र राजनीतिक प्राणी भन्दै म भएँ भन्दै गर्दा मैले समाजका दुःखहरूलाई बिर्सिने होइन, मैले समाजका पीडाहरूलाई भुल्ने होइन। हिजोका दिनमा म जसरी सशक्त रूपमा एउटा पोलिटिकल मतलब एउटा सामाजिक मुभमेन्टमा थिएँ, पार्टी प्रवेश गरेपछि पनि म त्यसरी नै लागिरहन्छु र समस्या परेकाहरूलाई सक्ने सहयोग चाहिँ गरि नै रहन्छु भन्ने मेरो विश्वास हो। र समग्रमा राजनीतिमा आउनुको अर्थ नै त्यही हो, यो भ्रष्टीकरण भइरहेको मुलुकलाई शुद्धिकरण गर्नको लागि र यी भ्रष्टहरूलाई चाहिँ पाखा लगाउनको लागि चाहिँ हामी बरु भित्रै पसेर यो राजनीति फोहोरी खेल भन्दै गर्दा त्यही फोहोरी खेलमै डुबुल्की मारेरै पनि यिनीहरूलाई चाहिँ सफा गरेर निकाल्ने सक्छु, म पोलिटिक्सलाई राम्रो गर्छु, सक्दिनँ त म फोहोर गर्दिनँ भनेरै म आएको सर।
हस्, म फेरि यता जिता मेमतिर आउन चाहेँ। हजुर पनि आज जुन हाम्रो नेपाल हामी नेपाली संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, तपाईँले एउटा बुलन्द आवाज पहिलो लकडाउनदेखि दोस्रो लकडाउन हुँदै आजको दिनसम्म पनि बुलन्द आवाज लिएर हिँडेको हामीहरूले एउटा सशक्त एउटा नारी हामीहरूले देखेका थियौँ। तपाईँले अभियानबाट देश र जनतालाई परिवर्तन गर्छु, म समाजबाट भ्रष्टाचार निर्मूल गर्छु अथवा व्यथितिहरूलाई म सजग गर्छु, खबरदारी गर्छु भन्दै गर्दा तपाईँ पनि आज चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको समूहमा आइपुग्नु भएको छ। साँच्चै तपाईँले त्यहाँ के पाउन सक्नु भएन, यो यहाँ के पाउँछु र देश र जनताको साँच्चै हित हुन्छ कि हुँदैन, आम नेपाली जनताले सोचेका कल्पना गरेका चिज पाउँछन् कि पाउँदैनन्, या यसमा पनि गुट र उपगुट हुने, भोलि गएर जुन टिकटहरू दिनुपर्ने ठाउँमा यो तेरो यो मेरो यस्तो भनेर दिने हो कि शङ्काको घेरामा पनि मान्छेले हेर्ने गरेको पनि छ। हिजोको पार्टीलाई हेर्दा आज तपाईँहरूलाई हेर्दैनन् भने काहीँ ठाउँ त छैन, तर पनि तपाईँ किन आउनुभयो आज प्रश्न पारेर देखाइदिनु, बताइदिनुहोस् न।
सबभन्दा पहिला हामी भ्रष्टाचार विरुद्धको लामो अभियान चलाइरहँदा हामीले उठाएका मुद्दाहरू, हामीले नागरिक समक्ष गएर सचेत गराएर गरिरहेका अभियानका हर क्रियाकलापहरू एउटा राजनैतिक अभियानसँग जोडिन गएकोले हामी यहाँ छौँ, हामी यहाँ आएका हौँ। र आज मुलुकमा सामाजिक काम गर्ने व्यक्ति भनेको एउटा राज्यले जुन जिम्मेवारी लिनुपर्ने हो, राज्यका तलब भत्ता सेवा सुविधा खाएर बसेका व्यक्तिहरूले गर्नुपर्ने हो, त्यो गरिएको पाइएन। यहाँनिर नीतिगत रूपमा भ्रष्टाचार बढिरहेको अवस्था र कर्मचारीहरू राजनीतिक भागबन्डामा बाँडिएर दिनुपर्ने सेवा नदिइरहँदा नागरिकले संविधानले व्यवस्था गरेको मौलिक अधिकारबाट वञ्चित भएको हामीले देखिरहेका छौँ र यसलाई नै समाधान गर्नको लागि यहाँ धेरै समस्याहरू छ। हामी समस्याहरूको बारेमा धेरै छलफल गऱ्यौँ, धेरै सडकबाट बोल्यौँ, धेरै आवाजहरू बुलन्द पार्यौँ र अब समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भनेर यो समाधान खोज्न हामी पार्टीमा जोडिएका हौँ। हुन त म एउटा प्रजातान्त्रिक अभ्यास बोकेको ऐतिहासिक नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेससँग विगत 35 वर्षको मेरो इतिहास जोडिएको छ। पास्ट is history भने जस्तो अब फ्युचर is mystery र प्रेजेन्ट is gift भने जस्तो यो वर्तमान मेरो लागि उपहार हो। र हामीले हाम्रा मुद्दा उठाइरहँदा हाम्रो मुद्दासँग ठ्याक्कै मेल खाने नेतृत्व हामीले यहाँ भेट्यौँ। राजेन्द्र लिङ्गदेलको त्यो एउटा शालीनता, त्यो इमान्दारिता, त्यो वफादारिता, उहाँका एकदमै सामान्य प्रकारको चाहिँ एउटा महिलाप्रति गरिने सम्मान, यो सबै कुराले हामीलाई यहाँसम्म आकर्षित गरेको हो। र यो पार्टीमा भएको यो पार्टीको विधानभित्र रहेर हामीले अझै पनि आम नागरिकलाई, राष्ट्रवादी नागरिकहरूलाई समेट्दै लान्छौँ र ती राष्ट्रघाती गर्ने नेता र कार्यकर्ताको विरुद्धमा अब हामी हरेक प्रकारको विचार प्रवाह गर्छौँ र आइरहेको निर्वाचनमा हामी राष्ट्रवादी सम्पूर्ण समूह शक्तिहरूलाई एकीकृत गर्छौँ भन्ने एउटा प्रतिबद्धताका साथ हामी यो आज पार्टी प्रवेश गरेका हौँ।
मैले यहीँनिर एउटा प्रश्न जोड्न चाहेँ। विकसित मुलुकहरूको चुनावी माहौल, स्थानीय चुनावी माहौल हेर्ने हो भने पार्टीले पनि स्वतन्त्र व्यक्ति उठाएको देखिन्छ, तर तपाईँको पार्टीले त्यो स्वतन्त्र व्यक्ति उठाउने पार्टीको नामभन्दा पनि स्वतन्त्र व्यक्तिको नामबाट उठायो भने स्थानीय व्यक्तिहरूले एउटा न्याय पाएको जस्तो अनुभूति गर्छन्। त्यसैले गर्दा हामीले चाहिँ स्वतन्त्र व्यक्ति उठाउँ, पार्टी हाम्रै होस्, व्यक्ति स्वतन्त्र होस् भन्ने एजेन्डा चाहिँ छ कि छैन? स्थानीय चुनावमा छलफलमा गएको छ कि छैन?
एकदमै भर्खरै यो नववर्ष 2079 को शुभारम्भमा हामी पार्टी प्रवेश गरेका छौँ र पार्टी प्रवेश गर्नुभन्दा अगाडि धेरै चरणबद्ध रूपमा हामीले हाम्रो पार्टी अध्यक्ष श्रद्धेय नेता राजेन्द्र लिङ्गदेलज्यूसँग धेरै विषयमा हामी छलफल गरेका छौँ। स्थानीय निर्वाचन गैरदलीय हुनुपर्छ, उहाँ त्यसमा सहमत हुनुहुन्छ। यति भन्दै गर्दाखेरि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो एउटा राम्रो इतिहास छ।
र यो इतिहासलाई फेरि पनि हामीले प्रजातान्त्रिक अभ्यासमा, त्यहाँनिर राष्ट्रियताका कुरा छन्, त्यहाँनिर प्रजातन्त्रको कुरा छ, त्यहाँनिर उदारवादको कुरा छ, यी तीनवटा विषयमा हामी छलफल गरिरहेका छौँ र नागरिकको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षालाई र रोजगारीलाई सुनिश्चित गराउनको लागि हाम्रो माटो सुहाउँदो, हाम्रा नागरिकको आशा अनुसारको, अपेक्षा अनुसारको व्यवस्थापन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कटिबद्ध छ। हाम्रा विषयहरू विशेष गरेर महिलाहरूको समानान्तर वृद्धि विकासका लागि महिलाहरूलाई 33% आरक्षित गर्ने मात्र होइन, महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन्, दुवैलाई बराबरी बढाउनुपर्छ, आउनुहोस् तपाईँ हामी सँगै काम गर्ने हो भनेर पटक पटक हाम्रो अध्यक्षज्यूले हामीलाई धेरै छलफल, धेरै बहस गरिसकेपछि हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरूलाई अगाडि बढाएर नै हामी यहाँ आएका छौँ र निश्चित रूपमा स्थानीय तह विकासको लागि, कामको लागि त्यहाँका इमान्दार कार्यकर्तालाई उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले।
मैले एउटा प्रश्न यहीँ पनि जोड्न चाहेको थिएँ। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत पहिलाका पार्टीहरूले नातावाद, कृपावाद, यो आफ्नो, यो तेरो, यो मेरो भनेर उम्मेदवारी उठाउने गरेको हामीले पाएका थियौँ। भोलिको दिन तपाईँको पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय चुनावमा नातावाद, कृपावाद, पोलिसी, पावर लाउँछ कि लाउँदैन? स्थानीय व्यक्तिलाई जो त्यहाँसँग भिजेको छ, जो जनतासँग दिनरात उठबस गर्छ, त्यस्ता व्यक्तिलाई मेयर, उपमेयर, वार्ड अध्यक्ष, सदस्यहरू तपाईँहरूले चुन्ने योजना गर्नुभएको छ कि छैन? भोलि गएर फेलियर हुने सम्भावना छ कि छैन? किन आज बाढी आएको छ यो पार्टीमा, भोलिको दिन चुनाव लड्न पनि तपाईँहरूलाई टेन्सन होला, मैले उठ्न पाए हुन्थ्यो, तैँले उठ्न पाए हुन्थ्यो भनेर फेरि पनि टुक्रिन्छ भन्ने तपाईँहरूलाई शङ्का गर्ने कि नगर्ने?
यो त काम गर्दै जाने कुरा हो, तर नीतिगत रूपमा अहिले सबै राष्ट्रवादी शक्तिहरू एकत्रित भएर हामी आइरहेको अवस्थामा यसलाई अझै बलियो बनाएर लाने नै हाम्रो उद्देश्य, हाम्रो योजना छ र स्थानीय निर्वाचनमा सक्षम, इमान्दार र त्यही नागरिक, त्यही गाउँ वडा नगरभित्र भिजेको र त्यो नागरिकले पत्याइएको व्यक्तिलाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि सार्छ।
हिजोको दिन तपाईँ पनि हाम्रो नेपाल हामी नेपाली अभियानमा एउटा जुझारू महिला हुनुहुन्थ्यो, जो तपाईँ कार्यालयको कार्यालय सचिव पनि हुनुहुन्थ्यो, एउटा राम्रो भूमिका खेल्नुभएको थियो, एउटा नारीको भूमिका खेल्नुभएको थियो, एउटा समाजमा घटेका घटनालाई केही उजागर गरेर खबरदारी पनि गर्नुभएको थियो। तर आज त्यो खबरदारी गर्दा गर्दै आज राप्रपा पार्टीलाई नै रोज्नुपर्ने अथवा यो पार्टीमा म समाहित भएँ, म यहाँको कार्यकर्ता भएँ भने मात्रै त्यहाँ काम गर्न सक्छु भनेर आज तपाईँ यो पार्टीमा आबद्ध हुन आउनुभएको हो या तपाईँमा पनि कहीँ कतै केही लोभ मोह छुपेको छ कि छैन? प्रष्ट हुने गरी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई आज यो 2059 साल वैशाख 1 गते दिन जुन एउटा शुभ काम तपाईँले गर्नुभएको छ, यो भोलि निरन्तरता नेपाली जनताले पाउँछन् कि पाउँदैन?
एकदमै धन्यवाद। एकदमै यो हजुरले भन्नुभएको कुरा चाहिँ हामी भ्रष्टाचार विरुद्ध अभियानमा लागिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि, हामीले समाजसेवा गरिरहँदाखेरि एउटा निस्वार्थ भावनाले जनतालाई चाहिँ एकदमै दुःख पाएका छन्, काहीँ गएर नि न्याय पाएका छैनन्, नागरिकले एकदमै दुःख कष्ट भोग्नु परेको छ भन्ने स्थितिले नै हिजो भ्रष्टाचार विरुद्ध अभियान जन्मिएको थियो। नागरिकले काहीँ जाँदा न्याय नपाएर हिजो म भ्रष्टाचार विरुद्धको अभियानको कार्यालयमा बसिरहँदा पनि हाम्रा त्यहाँनिर सर्वोच्च अदालतमा भन्दा बढी फाइलहरू आउँथे न्यायका खोजीका लागि र हामीले त्यो हेरिरहँदा भोगिरहँदाखेरि हामीले यो चाहिँ निरन्तरता दिइरहँदाखेरि चाहिँ हामीले यतिबाट मात्रै सक्दैनौँ है भनेर हामीले विकल्प खोजिरहेका थियौँ। त्यसै माध्यमबाट चाहिँ अहिले हिजोको दिनको के थियो हामीलाई थाहा भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि होइन कमल थापाज्यू चाहिँ अध्यक्ष हुँदाखेरि के कसरी चल्थ्यो हामीलाई थाहा पनि थिएन र हामी एउटा पार्टीप्रति चाहिँ आस्था पनि राख्दैनथ्यौँ। त्यति बेलाको स्थितिमा हामीले विकल्प खोजिरहेकै अवस्थामा चाहिँ यही महाधिवेशनपछि नै राजेन्द्र लिङ्गदेलज्यू चाहिँ अध्यक्ष भइरहँदा यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अध्यक्ष भइरहँदाखेरि चाहिँ एउटा नयाँ नेतृत्व पनि पायो यो पार्टीले र हामीले खोजेको विकल्प पनि यो पार्टीभित्र छ है भन्ने किसिमले चाहिँ हामीले यो पार्टीलाई चाहिँ निहाल्दै जाँदाखेरि यहाँनिर उहाँले बोल्नुभएको कुराहरू चाहिँ अहिले कतिपटक दोहोऱ्याइरहौँ होइन। एउटा भ्रष्टाचार गरेर खानु चाहिँ आमाको रगत खाए सरह हो भनिसकेपछि हाम्रो मुद्दा पनि मिल्दोजुल्दो भइसकेपछि हामी एक अर्काले समाजसेवा नै गर्ने हो र देशप्रति नै माया देखाउने हो, देशलाई नै परिवर्तन यदि गर्ने हो भने साँच्चै नै हामी चाहिँ एक आपसमा मिल्नुपर्छ भन्ने भावले चाहिँ भ्रष्टाचार विरुद्ध अभियान पनि यहाँ जोडिन सामेल हुन आयो र हामी पनि जोडिन मौका पायौँ। र हामी निस्वार्थ भावना नै अहिले भ्रष्टाचार विरुद्ध अभियान यहाँ आइरहँदाखेरि कतिपयले मैले जवाफ पनि दिनु परिरहेको अवस्थालाई पनि अलिकति जोडेँ मैले। तपाईँहरू हिजो समाजसेवा गर्दै जाँदा आज तपाईँहरूसँग पनि स्वार्थ रहेछ नि त, तपाईँहरू पनि पार्टीको प्रलोभनमा परेर चाहिँ तपाईँहरू पनि पार्टी प्रवेश गर्नुभयो नि त भनेर भनिरहँदाखेरि हामी कुनै पनि लोभ देखेर होइन, हामीलाई चाहिँ एक ढिक्का भएर एउटा समाज र राष्ट्रको लागि, राष्ट्र र राष्ट्रियता बचाउनको लागि एक ढिक्का भएर एउटा समाजमा चाहिँ अहिलेका जनयुवाहरूदेखि युवतीहरूदेखि लिएर राष्ट्रवादी सम्पूर्ण एक ठाउँमा चाहिँ हुनुपर्छ है भन्ने किसिमले चाहिँ हामी यहाँ आबद्ध भएको हौँ। कुनै स्वार्थ बोकेर पनि होइन, हिजोका दिनमा भ्रष्टाचार गर्नु हुँदैन है भनेर हामीले दह्रो खरो आवाज उठाइरहँदाखेरि आज यहीँ आएर भ्रष्टाचार गर्नुपर्छ भने त्यसको प्रतिबद्धता पनि गर्छौँ हामी कि हामी आफू समाजसेवा गर्न हिँडेका हौँ। कुनै पनि हामी यहाँ लोभ लालच गरेर भ्रष्टाचार गरेर खान भनेर यहाँ आएका पनि होइनौँ र भ्रष्टाचार गरेर खान्छौँ र यहाँ आएर बस्छौँ भनेर बस्नेलाई पनि यहाँ हामी बस्न दिँदैनौँ। हामी चाहिँ यथार्थवादी र सत्यवादी, सत्यलाई सत्य र असत्यलाई असत्य, कसैलाई तितो लाग्ला, कसैलाई मिठो लाग्ला, कसैलाई के लाग्ला, हामी चाहिँ यथार्थ बोल्नेवादी हौँ। र यहाँ कोही हुनुहुन्छ भने पनि खबरदारी पनि गर्छौँ। हामी यो पार्टीभित्र बसेर हात बाँधेर मुखमा पट्टी लाएर पनि बस्दैनौँ कि यहीँभित्र पनि कोही कसैले भ्रष्टाचार यदि गर्छ र भ्रष्टाचार गरेर लुक्छ भने त्यसलाई पनि खबरदारी गर्छौँ, गर्न पाउनु पनि पर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ निगरानीमा पनि राख्नुपर्छ। सत्यलाई सत्य र असत्यलाई असत्य भन्नुपर्छ। अब हामी यही पाटोबाट चाहिँ जानुपर्छ र देशलाई आमूल परिवर्तन गर्नुपर्छ भनेर आज हामी सम्पूर्ण विश्वासका साथ एक ढिक्का भएर चाहिँ पार्टी प्रवेश गरेका हौँ।
मैले ज्वाला म्यामलाई एउटा प्रश्न, एकदमै गम्भीर प्रश्न सोध्न चाहेँ। यो विभिन्न पार्टीमा भएको गम्भीर प्रश्न के हो भने, मैले धेरै युवा साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई तपाईँहरू पार्टीको विरुद्ध किन बोल्न सक्नुहुन्न भन्दा हामीहरूलाई माथिको आदेश हुन्छ, हामीहरूले पार्टीको आदेशभन्दा विपक्षमा गएर आफ्नो आवाज राख्यौँ भने हामीहरूलाई पार्टीले कारवाही गर्छ भन्छ। अब तपाईँ यो पार्टीमा आउनुभएको छ, तपाईँ त हिजो अभियन्ता हुनुहुन्थ्यो, तपाईँ खुलेर विरोध गर्न सक्नुहुन्थ्यो। अब तपाईँ हिजोकै दिन जस्तो खुलेर विरोध गर्न सक्नुहुन्छ कि हुन्न यो पार्टीमा आइसके पछाडि? र तपाईँले तपाईँको शब्दले खबरदारी यो पार्टीभित्र भएको व्यथितिलाई गर्न सक्नुहुन्छ कि हुन्न? पार्टीको नीतिलाई टेकेर कहिलेकाहीँ गलत गरेको छ भने यहाँ गलत छ, यसलाई सच्याउनुपर्छ भनेर बुलन्द आवाज दिन सक्नुहुन्छ कि हुन्न?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो प्रश्न सोध्नुभन्दा अगाडि हजुरको अलिकति प्रिभियसली उहाँ जिता दिज्यूले सोधेको एउटा सानो प्रश्नको जवाफ दिन मलाई मन लागिरहेको थियो। तपाईँले जुन स्वतन्त्र उम्मेदवारीको कुरा उठाउनु भयो होइन, यसमा चाहिँ मेरो व्यक्तिगत हिसाबले अलिकति फरक मत रहेको छ। म यसको पनि जवाफ दिन्छु र बाँकी अर्को प्रश्नको पनि जवाफ दिन्छु। कसरी फरक मत रह्यो भन्दाखेरि हामी त एउटा अभियान चलाएर आएको मान्छे, हामीले यी सबै अभियानलाई एकजुट गरेर एउटा स्वतन्त्र उम्मेदवारी उठाएको भए पनि त हुन्थ्यो नि भन्ने खालको एउटा डिस्कोर्स पनि सोसाइटीमा नचलेको होइन। तर धेरै लामो समयको अध्ययन र अनुसन्धानपछि मैले चाहिँ के पत्ता लगाएँ भने नि, यो भ्रष्टाचारीहरूलाई पत्ता साफ गर्न स्वतन्त्र उम्मेदवारी चाहिँ विकल्प हुँदै होइन क्या। किन पनि होइन भन्दा आज स्वतन्त्र उम्मेदवार एउटा कुनै एउटा स्वतन्त्र चिन्ह लिएर उठ्छ, उसले कहीँबाट पनि सपोर्ट पाउँदैन, भावना राम्रो हुन्छ, सोच राम्रो हुन्छ, म कुनै पनि पार्टीमा जाँदिनँ भन्ने खालको त्यो उसको इच्छा शक्ति राम्रो हुन्छ। तर यति हुँदा हुँदै पनि यदि कुनै पार्टीले एउटा कुकुर चिन्ह, कुकुरै चुनाव चिन्ह, मतलब एउटा कुकुरलाई नै चाहिँ नि मतलब टिकट दिएर पठायो भने पनि एउटा राम्रो स्वतन्त्र उम्मेदवार त्यो कुकुरको अगाडि हार्नुपर्ने स्थिति छ क्या नेपालमा। हो, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले नेपालमा स्वतन्त्र उम्मेदवारहरू सम्भावना पनि छैन र स्वतन्त्र भइसकिसकेपछि उसलाई हरेक ठाउँहरूबाट हुन त स्वतन्त्र उम्मेदवारहरू जति पनि उठ्नु भएको छ उहाँहरूको अन्तर्वार्ता हेर्दाखेरि पनि स्वतन्त्र उम्मेदवार सबै पोलिटिकल पार्टीहरूभन्दा फरक हुन्छ र यसले राम्रोसँग काम गर्न सक्छ भन्नुहुन्छ।
तुरुन्तै लागू गर्न सम्भावना छैन।
तर स्वतन्त्र उम्मेदवारलाई
होइन, यो चाहिँ के भन्न खोजेको भने स्थानीयले चाहिँ न्याय पाउँथे होलान्, पार्टीको दबावमा बस्नु पर्थेन होला र स्थानीय व्यक्तिले कल्पना गरेको एउटा राज्य हुन्थ्यो होला मात्रै भन्न खोजेको।
हो, त्यो भनाइ सही हो, त्यो राम्रो पनि हो। तर स्वतन्त्र उम्मेदवारले अहिले यो नेपालको परिप्रेक्ष्यमा उठेर चुनाव जितेर पनि कस्तो देखेको छ भने हामीले उहाँ दीपक मनागे स्वतन्त्रबाट उठ्नु भएको थियो, पछि गएर एमालेमा प्रवेश गर्नुभयो अनि हामीले डिस्कोर्स पनि चलायौँ। आज हामीले कुनै स्वतन्त्र उम्मेदवारलाई उठाएर चुनावको लागि लबिङ गऱ्यौँ, तर त्यो स्वतन्त्र उम्मेदवार त्यो ठाउँबाट जितेर भोलि भ्रष्टाचारी पार्टीमा प्रवेश गर्यो भने हाम्रो इमान, हाम्रो जमान र हाम्रो सबै मेहनत त खेर जान्छ नि त। हो, त्यो भएको कारणले गर्दाखेरि पनि राम्रा इमान्दार भिजन भएका सक्षम पढेलेखेका युवाहरू चाहिँ स्वतन्त्र उम्मेदवारी भन्दा पनि राम्रो पार्टी हेर्नुपर्छ र त्यो राम्रो पार्टीको पनि व्यक्ति हेर्नुपर्छ। अहिले धेरैजसो मान्छेले मलाई प्रश्न गर्नुहुन्छ, तिमी गणतन्त्रको पक्षमा हो, तिमी त अहिले उल्टो बाटो हिँड्यौ भन्नुहुन्छ। म ती सबै साथीहरूलाई यहाँबाट के चाहिँ जवाफ दिन चाहन्छु भने व्यवस्था जस्तोसुकै भए पनि, जतिसुकै राम्रो व्यवस्था भए पनि गलत मान्छे आइलाग्यो भने त्यो व्यवस्थै विकृत हुँदो रहेछ नि त। अनि अहिलेको यो व्यवस्थामा हामी गएर यिनीहरूसँग लड्न सक्छौँ त? आज प्रचण्ड, केपी, शेरबहादुर देउवाहरूसँग हामी यो गणतन्त्रको पक्षमा वकालत गरेर ल मलाई तिमी चुनावमा टिकट देऊ, म राम्रो काम गर्छु भन्दा यिनीहरूले हामीलाई मान्छन् त? मान्दैनन् नि। कम्तीमा राजेन्द्र लिङ्गदेनले त एउटा सोसल एक्टिभिस्टहरूको टिमलाई पनि ल्याउनुपर्छ, पढेलेखेका युवाहरूलाई ल्याउनुपर्छ, साँच्चै देश बनाउनुपर्छ र भ्रष्टाचार मुक्त समाज हुनैपर्छ भनेर एउटा परिकल्पना त गर्नु पनि हो। त्यो कारणले पनि आइयो। अब back to your next question, तपाईँले अर्को प्रश्न मलाई के सोध्नु भएको थियो भन्दा तपाईँ त समाजमा हिजो अब यत्रो बुलन्द आवाज लिएर हिँडेको मान्छे अब खबरदारी गर्न सक्नुहुन्छ कि हुन्न भनेर। हो, म त्यो विशेष गरी मेरो उद्देश्य भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राम्रो बनाउनुपर्छ, यसभित्र भएका गलत तत्त्वहरूलाई होला कांग्रेसका कार्यकर्ताहरूले भन्न सकेनन् होला, झोले भयो होलान्, उनीहरू चाहिँ जे हर्जुरी गर्ने, जे आफ्ना नेताले भन्यो त्यही इसारामा मुन्टो हल्लाउने मान्छे चाहिँ कम्तीमा म चाहिँ पर्दिनँ। मलाई पार्टीले निष्कासन गरे त्यो आफ्नो ठाउँमा छ, मैले विधि विधानभित्र चलेर भ्रष्टाचारीको विरुद्ध यहीँ बोल्न पाउनुपर्छ, नत्र भने यहाँभित्र बसेर मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध बोल्न दिएन भने हाम्रा पार्टीका नेताको त्यो स्लोगन कहाँ जान्छ? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह भनेर उहाँले भनिरहँदा मैले कुनै पार्टीभित्रको भ्रष्टाचारी देखेँ भने त्यसलाई कठालो समातेर म ढोकाबाट बाहिर घोक्रे ठ्याक लाउने हिम्मत चाहिँ म राख्छु सर। हिजोका दिनमा सञ्जालबाट मैले भ्रष्टाचारीहरू धेरै छन्, यिनीहरूलाई सखा पार्नुपर्छ भने, तर अभियन्ताले आवाजै मात्रै दिँदो रहेछ र त्यही हाम्रो आवाजलाई पनि त हाम्रो आवाज सुन्यो, सरकार निर्लज्ज काम्यो र हाम्रो आवाजलाई गिरफ्तार गर्ने काम भयो नि त एउटा स्वतन्त्र नागरिक भएको हिसाबमा। तर अब पार्टीभित्र आइसकिसकेपछि टिम हुन्छ, सङ्गठन हुन्छ, यहाँ पोलिटिकल स्कुलिङ हुन्छ, हरेक कुराहरू अझ राम्रोसँगले सिक्न पाइन्छ। अभियन्ता भइरहँदाखेरि गर्न नसकेका कामहरू पनि अब म पार्टीभित्र आइसकेपछि अझ बलियो भएर गर्छु भन्ने त्यो दृढ इच्छा शक्ति बोकेरै म आएको हो। निरन्तर रूपमा विगत 8 वर्षदेखि कलमको माध्यमबाट होस् या सडक सङ्घर्षबाट होस् मैले बोलेकै थिएँ। अब त झन् म राम्रो बोल्ने प्लेटफर्ममा छु र म बोल्छु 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 सर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। अन्तिममा तपाईँका त्यस्ता गहकिला शब्द छन् भने पनि आम नेपाली जनताले बुझ्ने गरी बताइदिनुहोस् न।
एकदमै धन्यवाद। आज मलाई एकदमै खुसी लागेको छ, मैले बाटो फेरेको छु। एउटा छोरीले बिदाई भएर उसको आफ्नो घरमा गएर एउटा नयाँ घर, नयाँ संसार, नयाँ एउटा चाहिँ समाज निर्माण गर्न सफल हुन्छ, आमा बन्छ, आफ्नो संस्कारमा ऊ हुर्किन्छ, आफ्ना सन्तानलाई संस्कार सिकाउँछ। यसरी नै मैले पनि आज 30-35 वर्षको लामो प्रजातान्त्रिक अभ्यास भएको एउटा उदारवाद पार्टी नेपाली कांग्रेसभित्र बसिरहँदा त्यहाँ भएको विकृति, त्यहाँ भएको विसङ्गति, त्यहाँ भएका भ्रष्टाचार, त्यहाँ भएका नेतृत्वले आम नागरिकको भावनालाई ठेस पुर्याएर कहिले हँसिया हथौडामा भोट हाल्न, कहिले कलम चिन्हमा भोट हाल्न उर्दी जारी गरिरहँदा मलाई त्यो पार्टीभित्र रहेर आफ्नो अस्मिता, आफ्नो स्वाभिमान मैले त्यहाँ पाइनँ। र तसर्थ मैले धेरै सङ्घर्ष गरेर आज राष्ट्रवादी शक्तिहरूलाई डाक्टर रामप्रसाद उप्रेती जस्ता होनहार चिकित्सक जो देशको लागि आफूलाई त्याग गर्न हिँड्न तयार हुनुहुन्छ, ज्वाला सङ्ग्रौला जस्तो होनहार युवा जो यो राज्यलाई आफूले विदेशका सुख सहेल सुविधा, पैसा, विकास सारा कुरा छोडेर देशको लागि एउटा जवानी नै देशको लागि दिन तयार हुनुहुन्छ, यस्ता युवा महिलाहरूलाई, यस्ता पात्रहरूलाई अगाडि बढाएर राष्ट्रवादी शक्ति बनाएर यो पार्टीमा ल्याउन पाउँदा, यो पार्टीमा उहाँहरूलाई अगाडि बढाउन पाउँदा, धेरै नेताहरू जन्माउन पाउँदा मलाई आज अत्यन्तै खुसी लागेको छ। अत्यन्तै सफल भएको मैले अनुभूत गरेको छु र यो सफलताको लागि हामी राजेन्द्र लिङ्गदेन यस पार्टीका अध्यक्ष, जुन उहाँले आफ्नो एजेन्डा दिनुभएको छ, एउटा नेतृत्व, एउटा नेताले जुन एउटा विचार फ्याँक्नु भएको छ, यसलाई सफल बनाउने अब हाम्रो काँधमा जिम्मेवारी आएको छ र हामी एक ठाउँमा रहेर महिलाहरू सबैलाई एक ढिक्का बनाएर विकासको बाटोमा अगाडि बढाउँछौँ र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनको लागि म तपाईँको लोकप्रिय मिडियाबाट सबैलाई म अनुरोध गर्न चाहन्छु। र जो हामी यो शक्तिभित्र अट्दैनौँ त्यो राष्ट्रघातीको कित्तामा जान्छ। र अबको यो देशमा लडाइँ भनेको अबको यो देशमा दुईटा मात्रै विचार छ, एउटा राष्ट्रघाती विचार, एउटा राष्ट्रवादी विचार। हामी सम्पूर्ण राष्ट्रवादी विचारहरूलाई आह्वान गर्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नेपालको एउटा शक्तिशाली पार्टी बन्छ र त्यो बनाउने जिम्मेवारी हाम्रो हो र हामी राजेन्द्र लिङ्गदेलको विचारमा डोरिने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका यी शब्द भन्न पाएको भए पनि आम नेपाली जनताले प्रश्न बुझ्थे। आम नेपाली दिदीबहिनी, हाम्रा जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँको लागि एउटा बुलन्द आवाज हुन्थ्यो भन्ने पनि शब्द बाँकी छ भने प्रश्न हुने गरी छिटो मिठोमा बताइदिनुहोस् त।
धन्यवाद। एउटा मात्रै प्रश्न सोधिदिनु भयो होइन, लास्टमा यति मात्रै बताउन चाहन्छु कि म अब थोरै सबै कुरा आइसकेको हुन्छ। म चाहिँ भन्छु कि एउटा घर बिग्रियो भने पनि, समाजको एउटा घर बिग्रियो भने पनि एउटा घर कुल घरानको छोरी चाहिँ त्यसको घरमा ल्याएर भित्र्याइदिन पाएदेखि त्यसको घर चाहिँ सप्रिन्थ्यो है भन्ने समाजको एउटा छ नि अर्ग्यानिक भाषा, त्यो भाषालाई चाहिँ म यो पार्टीभित्र पनि प्रयोग गर्न चाहन्छु र भन्छु पनि होइन। हर महिला दिदीबहिनीहरूलाई चाहिँ म हजुरको यो लोकप्रिय एउटा सञ्चार माध्यमबाट पनि के भन्न चाहन्छु भने एउटा घर सम्हाल्नको लागि पनि महिलाको भरपुर आवश्यकता पर्छ होइन, भनेदेखि देश सम्हाल्नको लागि पनि महिलाको भरपुर आवश्यकता पर्छ। महिलाको जनसङ्ख्या एकदमै बढी भएको देश पनि हो हाम्रो नेपाल भनेको चाहिँ, पुरुषको तुलनामा महिलाहरू बढी नै हुनुहुन्छ। अनि यो राजनीतिक पक्षमा चाहिँ महिलाहरू हिचकिचाउने, यो राजनीतिक भनेपछि चाहिँ पछाडि हट्ने, राजनीतिकलाई चाहिँ फोहोरी खेल जस्तो सम्झिने महिलाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो राजनीतिक खेल, यो फोहोरी खेल अवश्य नै होइन। यो यहाँभन्दा उताको जति पनि नेताज्यूहरूले गर्नुभएको कामले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो लागेको हुनसक्छ र त्यो सपोज मलाई पनि लागेको हो हिजोको दिनमा। आजको दिनमा चाहिँ म के भन्न चाहन्छु भने परिवर्तन भएर चाहिँ यो फोहोरी खेल होइन कि यो चाहिँ समाजसेवा हो, मेरो सौभाग्यले पाएको एउटा मनुष्य चोलामा चाहिँ गर्नुपर्ने मेरो कर्तव्य हो र काम हो भन्दै महिलाहरू चाहिँ सम्पूर्ण अग्रसर भएर म राष्ट्र र राष्ट्रियताको लागि, देशको लागि, समाजको लागि म केही गर्छु भनेर चाहिँ अगाडि बढिदिनु होला। र म पनि यही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मैले चाहिँ हाम्रो गाउँ समाजमा शून्य भएर काभ्रे जिल्लाको मण्डन देवपुर वडा नम्बर 10 मा म बसिरहँदाखेरि त्यहाँ अहिलेसम्म सक्रिय भएर लागेका पार्टी 3 दल, 4 दल, 5 दल कति हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ एकजना पनि व्यक्ति अहिलेसम्म मैले देखेको पनि छैन। म हिजो समाजसेवा गरिरहँदा र आज म पार्टी प्रवेश गरिरहँदाखेरि मलाई चाहिँ एकदम गर्वको फिल पनि भएको छ र मैले टिकट पाएँ भने म मेयरबाट लड्छु र मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीको मन पनि जित्छु र समाजको लागि केही गर्छु, समाजसेवा गर्छु भन्ने भाव पनि जागेको छ। त्यसै गरी म जस्तै गरी हर महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढेर मैले समाजको लागि केही गर्नुपर्छ, मेरो कर्तव्य हो। यो देश डुबिसकेको छ, यो देश जोगाउनको लागि, समाज जोगाउनको लागि र हाम्रा आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू जोगाउनको लागि चाहिँ लागि पर्नुपर्छ भन्दै हजुरको यो सञ्चार माध्यमबाट यति दुई शब्द बोलेँ। हस्, धन्यवाद, नमस्कार।
यहाँहरू सम्पूर्ण तिनैजना एउटा जुझारू महिला पनि हुनुहुन्छ। तपाईँहरू आफ्ना यति मिठा विचारहरू दिनुभएको छ। यो विचारलाई चाहिँ कुठाराघात नगरिकन देश र जनताको पक्षमा यो आवाज यसरी नै बुलन्द रहिरहन्छ होला भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यहाँलाई फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।